यो त आन्दोलन त जबसम्म बलात्कारलाई फाँसी हुँदैन, जबसम्म निर्मला पन्तको चाहिँ वास्तविक अपराधीलाई सरकारले कानुनी कठघरामा ल्याउन सक्दैन तबसम्म हाम्रो आन्दोलन भइरहन्छ। यही सर्लाहीमा वैशाख 9 गते इन्सपेक्टरले जुन बलात्कार भएको नभन्नु भन्दाखेरि मैले उहाँको भोइस रेकर्ड र बारम्बार उहाँले मलाई धम्की दिइसकेपछि मैले रवि लामिछानेकोमा आएँ। हामीले चाहिँ बलात्कारलाई फाँसी सँगसँगै बलात्कार भएको नानीको उज्जवल भविष्यका लागि, उसको भावी जीवनका लागि सरकारले जिम्मा लिइदियोस्।
नमस्कार अनि स्वागत छ सैघाली अनलाइन टिभी त्यसैगरी सैघाली अनलाइन खबरमा। आज हामी तपाईँ माझ उपस्थित भएका छौँ यस्तो विशेष किसिमको कार्यक्रम लिएर, कार्यक्रम प्रश्न उत्तर। प्रश्न उत्तर कार्यक्रममा दर्शकवृन्द हामीहरूले विभिन्न किसिमका समसामयिक घटनामा घटिरहेका अथवा समाजमा भइरहेका घटनाहरूलाई कोट्याउने र ती घटनाका विषयमा सम्बन्धित सरकारवाला र विशेषज्ञहरूसँग प्रश्नको उत्तर खोज्ने प्रयास गर्दछौँ। आज त्यही सन्दर्भमा हामी यस्तो ठाउँमा उपस्थित भएका छौँ जहाँ हामी यो बलात्कार जो नेपाली चेलीहरू बलात्कारपछि हत्या हुने क्रम चलिराखेको छ पछिल्लो अवस्थामा, र यो विषयमा खोदल्नको लागि सावित्री सुवेदी महिला अधिकारकर्मी उहाँ समक्ष आइपुगेका छौँ। दर्शकवृन्द, आज हामीले महिला कसरी बलात्कारित हुन्छन् अथवा उनी बलात्कारपछि कसरी हत्या हुन्छन् त्यस विषयमा सावित्री सुवेदीले अध्ययन गरिराख्नु भएको छ। यावत विषयका कुराहरू अथवा प्रश्नहरू हामी उहाँसँग कोट्याउने प्रयास गर्नेछौँ र एक दुईवटा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दछौँ। अब हामी स्वागत गर्छौँ सावित्री सुवेदीज्यूलाई। सावित्रीजी, हाम्रो सैघाली अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद। जय नारी।
यो विगत 5 वर्षदेखि तपाईँले यो महिला सम्बन्धी अथवा महिला कसरी बलात्कृत हुन्छन्, त्यसमा पनि हत्या हिंसा कसरी हुन्छन् त्यस विषयमा अध्ययन गरिराख्नु भएको छ। तर आम दर्शक महानुभावहरूले विगत 3 महिनादेखि तपाईँलाई चाहिँ एउटा मिडियाको फ्रेमभित्र देखिराख्नु भएको छ, एकदमै तपाईँ चाहिँ भाइरल पनि भइराख्नु भएको छ। तर अहिले पछिल्लो अवस्थामा यो दसैँ पछाडिदेखि अलि तपाईँ चाहिँ कम मिडियामा आउनु भएको छ। कि तपाईँ चाहिँ मिडियामा आउनै नचाहेर कम भएको हो कि अथवा त्यस्ता घटनाहरू कोट्याउँदा कोट्याउँदा तपाईँ थकित भएर चाहिँ पछाडि पर्नु भएको हो? यसमा चाहिँ आम जनमासले चाहिँ यो प्रश्नको चाहिँ उत्तर खोजिराखेका छन्, प्रश्न पारिदिनुहुन्छ कि?
म के भन्न चाहन्छु भन्दा भदौ 2 गतेपछि न मलाई मिडियामा धेरै दर्शकबिनले सावित्री सुवेदी भनेको बलात्कारले फाँसी माग्ने एउटा महिला अधिकार कर्मी हो भनेर चिन्नुभयो। त्योभन्दा अगाडि पनि मैले चाहिँ 70 सालदेखि नै यो बलात्कारले फाँसी हुनुपर्छ भनेर देशका विभिन्न ठाउँमा गएर मैले क्याम्पेन चलाइरहेको हो। हामीले काठमाडौँ केन्द्रित विभिन्न किसिमका आन्दोलन गरिसकेपछि चाहिँ मैले कञ्चनपुरमा पनि पुगेँ। कञ्चनपुरपछि हामीले गुल्मीमा, गुल्मी हुँदै पोखरामा आन्दोलन, आन्दोलनपछि दसैँ लाग्यो, त्यो दसैँमा म पनि रमाएँ। त्यसपछि म दसैँपछि पूर्णिमापछि म चाहिँ तपाईँको इलाममा गएँ, जहाँ इलाममा एउटा बहिनीको बलात्कार भएको थियो। त्यसपछि म झापा हुँदै सुनसरीमा दुईवटा नानीको बलात्कार थियो। त्यो भए लगत्तै म काठमाडौँ आएँ। काठमाडौँमा पनि एउटा बहिनी 16 वर्ष क्रस नगरको बहिनीको चाहिँ पटक पटक बलात्कारपछि एबोर्सन भएको रहेछ। उसको केस दर्ताको सिलसिलामा छु। म हराएको छैन, म थाकेको छैन। जबसम्म बलात्कारले फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। हामी बिट मार्दैनौँ। हामी विभिन्न ठाउँमा हामी आन्दोलन मात्रै गर्ने होइन, हामीले सचेतनामूलक कार्यक्रमहरू गर्ने अनि पीडितलाई चाहिँ काउन्सिलिङ गर्ने, केस दर्ता गर्नको लागि पीडितलाई हामीले सहयोग गर्ने यी कार्यक्रमहरू छन्। सावित्री कहिल्यै पनि हराउँदैन। जहाँ बलात्कार हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ सावित्रीको चाहिँ पाइला र प्रस्थान हुन्छ भन्छु म।
जस्तो यो 2 महिना अगाडि भनौँ, दसैँ अगाडिको बिचमा तपाईँ चाहिँ एउटा सडकमा आन्दोलनमै उत्रिनुभयो र एउटा अर्धनग्न भएर पनि उत्रिनुभयो, पेटीकोट लगाएर। तपाईँलाई आम जनमासले अहिले पछिल्लो अवस्थामा पेटीकोटवाली पनि भनेर चिन्ने गरेको देखिन्छ। र त्यसरी तपाईँहरूले त्यो बेलामा पेटीकोट लगाएर त्यस्तो अर्धनग्न भएर आन्दोलन गर्नुको कारण के थियो? कुन घटनाले तपाईँहरूलाई त्यसरी चाहिँ आतुर पार्यो कि त्यसरी नग्न भएर चाहिँ अर्धनग्न भएर आन्दोलन गर्नुपर्ने अवस्था भयो?
असोज 16 गते झापामा 4 वर्षको नानी बलात्कार भइन्। बलात्कार भइसकेपछि चाहिँ म झापामा पुगेँ केस दर्ता गर्नको लागि। त्यसपछि मैले त्यहाँका आम दिदीबहिनीलाई के भने भने यो बलात्कार जघन्य अपराध हो, यसका विरुद्ध हामी चाहिँ आवाज उठाउनुपर्छ भनेर मैले त्यहाँका आमाहरूलाई लिएर सडकमा एउटा आन्दोलन गरेँ। बलात्कारलाई फाँसी देऊ भनेर एउटा बृहत आन्दोलन गर्दा त्यो आन्दोलनको 4.5 मिनटको भिडियो तपाईँको करिब करिब 10.5 लाखले हेरिसकेपछि त्यो भिडियो भाइरल भइसकेपछि मलाई एबी न्युजले अन्तर्वार्ताका लागि बोलाउनु भयो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा मैले अन्तर्वार्ता दिएर जब त्यो ढोकाबाट बाहिर निस्किँदा मलाई फोन आयो। फोनमा जुन अर्जुन धारामा फेरि 7 वर्षको नानीलाई 70 वर्षको वृद्धले बलात्कार गर्यो भनेर खबर आइसकेपछि मलाई नमजा लाग्यो। नमजा लागिसकेपछि अब आन्दोलन भनेको चाहिँ गाउँ केन्द्रित होइन, अब एउटा यस्तो आन्दोलन गर्नुपर्छ जुन आन्दोलनले अन्तर्राष्ट्रिय बजारलाई चाहिँ ढकढकाओस्, अन्तर्राष्ट्रिय स्तरका मान्छेहरूले चाहिँ यो मुद्दालाई चाहिँ हेरुन् भन्ने हिसाबले चाहिँ मैले पेटीकोट आन्दोलन गर्नुपर्छ कालो कपडा लगाएर, किनकि हाम्रो सुरक्षाका लागि, हाम्रा दिदीबहिनीको सुरक्षाका लागि बलात्कारलाई फाँसी होस् भन्नका लागि भनेर हामीले पेटीकोट आन्दोलन गऱ्यौँ। त्यो पेटीकोट आन्दोलनले हामीले चाहेको भन्दा बढ्ता सफलता हासिल गर्यो। त्यो पेटीकोट आन्दोलनले हरेक जनमासमा एउटा तरङ्ग लिएर आयो र बलात्कार भएका नानी र हिंसामा परेका, जोखिममा परेका बहिनीहरूले पनि ए हिंसाका लागि चाहिँ हामी बोल्नुपर्छ है, हाम्रा पनि मान्छे रहेछन्, हाम्रा पनि चाहिँ साथीभाइ रहेछन्, हामीले पनि त न्याय पाउँछौँ भनेर उहाँहरूको मनोबल बढेर पहिलाको समयमा बलात्कारका घटना लुकाइन्थ्यो भने अहिले बहिनीहरू खुलिया मलाई न्याय चाहियो भनेर सडकमा आउनुहुन्छ।
तर कस्तो भने तपाईँको मागहरू जो थियो, आन्दोलन थियो, तपाईँ नेतृत्व गरिराख्नु भएको थियो, त्यसमा आम जनतालाई चित्त पनि बुझेको थियो धेरै जसो जनतालाई। तर त्यसरी चाहिँ त्यो अर्धनग्न भएर पेटीकोटै नलगाएर चाहिँ आन्दोलन गर्दा धेरै आलोचित पनि हुनुभएको थियो, त्यसमा के तपाईँ दुविधामा हुनुहुँदैन?
होइन, म त धन्यवाद दिन्छु। कस्तो भन्दाखेरि हरेक व्यक्तिले यो संसारमा पाइला टेक्दाखेरि यस्ता जिन्सका प्यान्ट लाएर आमाले बच्चा जन्माउँदिनन्, त्यही पेटीकोट हुँदै बच्चा जन्माउने हो, त्यही पेटीकोट हुँदै एउटा पुरुषले एउटा महिलाले धरती देख्ने हो। त्यो कारणले पेटीकोटलाई सम्मान गर, आमाको इज्जत गर, दिदीबहिनीको अस्मिताको रक्षा गर, ए पुरुष अब त बलात्कारका विरुद्ध बोल है भनेर हामीले चाहिँ हाम्रा यौनाङ्ग छोपेर हामी आएका हौँ। त्यो कारणले यो अश्लीलता, यो नग्नता चाहिँ भन्नुको तुक छैन र ती मान्छेले विरोध गरे जो मान्छे बलात्कारी आचरणका हुन्, जो मान्छेले हिंसा गरेका छन्, जसलाई भोलि यो देशमा फाँसीको सजाय भयो भने सुली चढ्छु कि मेरो अपराध बाहिर आउँछ कि भन्ने चाहिँ कामुक र एउटा चाहिँ नराम्रा व्यक्तिहरूले हाम्रो विरोध गरेका हुन्।
त्यसको मतलब जस्तो पेटीकोट लाउनुमा आमालाई सम्मान गर भन्न खोजेको हो। तर कतिपयले चाहिँ आलोचना कसरी पनि गरेका थिए भने यो अर्धनग्न चाहिँ अहिलेको पछिल्लो अवस्थामा चाहिँ त्यस्ता खालका अश्लील कपडाहरू, जो छोटा छोटा कपडाहरू, त्यस्ता के अरे भित्री अङ्गहरू देखिने त्यस्ता खालका कपडा लगाएको कारणले गर्दाखेरि पनि बलात्कृत भएका छन् भनेर भनेका थिए। त्यसरी पनि त बुझेका थिए नि यो घटनालाई।
मैले चैत 20 गते नवलपरासीमा 8 महिनाको बहिनी जसले शरीरमा पुरो कपडा ढोकेको लगाएको थियो, जसका यौनाङ्गको विकास भएन, ती नानी बलात्कार भइन्, कपडाले गर्दा बलात्कार भएकी हुन्। तपाईँको इलाममा 73 वर्षको बुढी आमाको सामूहिक बलात्कारपछि जिब्रो काटिए, के कपडाको कारणले बलात्कार भएको? त्यो कारणले यदि म नाङ्गै हिँड्छु भने पनि कुनै पनि पुरुषले मेरो बलात्कार गर्ने अधिकार छैन, किनकि मेरो स्वतन्त्रता छ, मेरो अधिकार छ नि त म नाङ्गै हिँड्नको लागि। त्यो कारणले म के भन्छु भने कपडाले बलात्कार हुँदैन। त्यो कारणले हामीले पेटीकोट लगाउँदा हाम्रा यौनाङ्ग छोपेका थियौँ। त्यो कारणले म के भन्छु भने पेटीकोट भनेको महिलाको भित्री वस्त्र हो जसले संवेदनशील अङ्गहरू छोप्छ। त्यो कारणले हामीले चाहिँ एउटा सांकेतिक आन्दोलन गरेका हौँ। पेटीकोट हुँदै यो धरती देखेका ए पुरुष हो, ए बलात्कारी हो, तिमीहरू चाहिँ यो पेटीकोटको रक्षा गर, आमाको रक्षा गर भनेर एउटा सन्देश दिएका हौँ। आमालाई हिंसा गर्ने, आमालाई सम्मान नगर्ने व्यक्ति नै यो समाजका चाहिँ बलात्कारीहरू हुन्।
अनि पछिल्लो अवस्थामा तपाईँले चाहिँ यो निर्मलाको जुन घटना छ, बलात्कारपछि हत्या भयो उहाँको, यसमा जोडतोडका साथ आन्दोलन गर्नुभयो, के तपाईँ सफल हुनुभयो त यो घटनामा चाहिँ? निर्मलाका बुवा आमाले त न्याय पाएको देखिँदैन, अझै यसमा चाहिँ के गर्छु भन्ने लागिराखेको छ?
निर्मला मात्रै होइन, बलात्कारपछि हत्या हुने तमाम अरू निर्मला बहिनीहरूका आमाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि न्याय पाउनु भएको छैन। एक गोदमचौरको केस हेर्नुहोस्, जसको सामूहिक बलात्कारपछि अहिले पनि तपाईँको दोषीहरूलाई उम्काइरहेको छ, पीडितले न्याय नपाएको अवस्था छ। त्यो कारणले हाम्रो आन्दोलन जारी छ। जबसम्म यी निर्मला पन्तका बलात्कारीलाई सरकारले कानुनी कठघरामा ल्याएर फाँसीको व्यवस्था गर्दैन तबसम्म हामी निरन्तर लडिरहेका छौँ। र एउटै निर्मला बहिनीकै हामी चाहिँ पछि भन्दा पनि अरू निर्मला बहिनीहरू छन् होइन, न्यायका लागि र अरू बहिनीहरू चाहिँ निर्मला पन्त जस्तो नहोस् भनेर हामी त्यो अभियानमा लागिरहेका छौँ।
तर तपाईँहरूको अभियान त सफल भएको देखिँदैन नि। तपाईँहरू त्यत्रो आन्दोलन पनि गर्नुभयो, सडकदेखि सदनसम्म पनि पुग्नुभयो, तर तपाईँहरूलाई त सरकारले त एउटा सडकै धुलै चाहिँ सम्झिराखेको छ नि, कुनै पनि कसैले चाहिँ त्यस्तो न्याय पाएको त देखिँदैन नि त।
कस्तो भन्दा बलात्कारका घटनामा राजनीतिक संरक्षण छ। मेरो सरकारले पीडितलाई, बलात्कार भएका नानीलाई न्याय दिनुभन्दा अपराधीलाई भुइँ चढेर हिँड्छ। त्यो कारणले यस सरकार खबरदार है, अब पनि तिमी अपराधीलाई बोकेर हिँड्छौ भने यो सडकबाट हामी सरकार ढाल्नका लागि, यो सडकबाट हामी सङ्घर्ष गर्नका लागि तयार छौँ भनेर हामीले सरकारलाई भनेका हौँ। सरकारले आखिर कहिलेसम्म अपराधी बोकेर हिँड्छ त? मलाई सरकारसँग प्रश्न गर्न मन छ। अझै कति छोरी चाहिँ निर्मला पन्त चाहिँ बलात्कारपछि हत्या भइसकेपछि मात्र मेरो सरकारले अब चाहिँ बलात्कार धेरै भयो, अब न्यूनीकरण गर्न पर्छ, पीडितले न्याय पाउनुपर्छ भनेर फाँसीको व्यवस्था गर्छ।
जस्तो तपाईँहरूको माग पनि अलिकति मिलेन कि, जस्तो बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने तपाईँहरूको माग छ, जस्तो बलात्कारीलाई कडाभन्दा कडा कारबाही होइन फाँसी नै दिनुपर्छ, तर हाम्रो नेपालको सन्दर्भलाई हेर्दाखेरि त्यस्तो फाँसीको व्यवस्था नै छैन, कानुनमै छैन भने यो माग राख्दाखेरि त असफल हुने स्वतः भइहाल्छ नि त।
संसारमा असम्भव केही छैन। आज दैनिक रूपमा 3 देखि 4 वटा जो प्रहरीमा दर्ता भएका केस, दर्ता नभएका त दर्जनौँ केस छन् होइन, भइसकेपछि दैनिक रूपमा हाम्रा छोरीचेली चाहिँ बलात्कार भएर मर्नुपर्ने, न्याय नपाउने, अनि त्यो बलात्कारीलाई चाहिँ हामीले खान लागेको घाँसबाट ट्याक्स तिरेर हामी उसलाई किन पाल्ने? त्यो कारणले। र अर्को कारण के छ भने जबसम्म चाहिँ बलात्कारी चाहिँ खुलेआम हिँड्छ तबसम्म बलात्कार भएका नानीहरू चाहिँ सुरक्षित हुँदैनन्, एउटा त्यो कारण। र विश्वमा भोलि नेपाल कस्तो देश त भन्दा सबैभन्दा बढी महिला असुरक्षित हुने देश, सबैभन्दा बढी बलात्कार हुने देश नेपाल भनेर चाहिँ नचिनियोस् भन्नका लागि चाहिँ हामीले बलात्कारलाई फाँसी नै हुनुपर्छ भनेर निरन्तर रूपमा लागिरहेका छौँ।
तर बलात्कारीलाई फाँसी दिनु नै समस्याको समाधान त होइन लाग्छ, धेरैजनाले पनि त्यो भन्नुभएको छ। र अहिले विश्वको परिवेशलाई हेर्ने हो भने धेरै जस्ता त्यस्ता देशहरू छन् जुन मृत्युदण्ड अथवा फाँसी दिने अपराधीहरूलाई, तर ती देशहरूले नि पछिल्लो अवस्थामा उपयुक्त नठानेर कम गर्दै गइरहेको अवस्था छ। र हाम्रो नेपाल एउटा प्रजातान्त्रिक देश हो, सँगै लोकतान्त्रिक गणतन्त्रात्मक देश पनि हो र यहाँ यस्तो देशमा चाहिँ अहिले नै तत्कालै माग गर्ने बित्तिकै त्यसरी चाहिँ बलात्कारीलाई फाँसी नै हुन्छ भन्ने त कसैले पनि सोचेको छैन नि। यसको उत्तर चाहिँ अहिले आम जनमासलाई एकदमै चाहिएको अवस्था छ कि यो एकदमै विवादित छ। तपाईँहरू यत्रो जोडतोडले चाहिँ यो माग राखिराख्नु भएको छ, तर त्यस्तो कानुनमा पनि छैन र सरकार पनि त्यसलाई चाहिँ चेन्ज गर्ने अथवा संशोधन गर्ने पक्षमा छैन। अब यो कसरी मिल्छ यो कुरा?
सरकारमै बलात्कारी छन्, सरकारमै बलात्कारलाई संरक्षण गर्ने मतियारहरू छन्। अनि तपाईँको जो मान्छेले संविधान बनाए तिनका छोरी बलात्कार भएका छैनन्, जसका छोरी बलात्कार भए तिनी संसदमा छैनन्, तिनी कानुन बनाउने ठाउँमा छैनन्। यदि साँच्चै कानुन बनाउने ठाउँमा निर्मला पन्तकी आमा हुन्थिन् भने सोध्नुहोस् उनले बलात्कारलाई के भन्थिन्, उनले बलात्कारलाई फाँसी नै भन्थिन्। त्यो कारणले संविधान भनेको एउटा संवैधानिक दस्तावेज हो जो समयअनुसार परिवर्तन हुन्छ। हाम्रो समाजमा अहिले बलात्कार धेरै भएको कारणले, साना नानी बलात्कार भएको कारणले, वृद्ध आमा बलात्कार भएको कारणले अहिले चाहिँ बलात्कारलाई फाँसी नै दिनुपर्छ, त्योभन्दा मैले विकल्पै देख्दिनँ।
जस्तो फाँसी दिनु नै समस्याको समाधान त होइन। जस्तो अहिलेको हाम्रो नेपालको परिवेश हेर्दाखेरि सत्य तथ्य चाहिँ घटनाहरू पत्ता नलगाइसकेको अवस्था अथवा त्यस्तो सत्य तथ्य घटना चाहिँ कुनै पनि निकायले चाहिँ पत्ता लगाएको हुँदैन। र त्यही निर्मलाको केसमा पनि हेरौँ, त्यहाँ चाहिँ नक्कली अपराधी चाहिँ फेला परेको थियो अथवा नक्कली अपराधी बनाइएको थियो। यदि फाँसीको व्यवस्था हुन्थ्यो भने त त्यो बेलामा त्यो नक्कली अपराधी नै फाँसीको सजायमा जान्थ्यो। भनेपछि यो हिसाबले त झन् घटना चाहिँ लुक्थ्यो, साँच्चीकै अपराधी त त्यो खुलिमखुला हिँडिरहेको थियो नि त। भनेपछि यसले झन् जटिल समस्या भोलि ल्याउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्न?
अब हाम्रो काम के त भन्दा हाम्रो काम अभियान चलाइदिने, तर सरकारले न्याय अन्याय सत्य असत्य छुट्याउने, यो साँच्चै बलात्कारी हो कि होइन भनेर तपाईँको चाहिँ अनुसन्धान भइसकेपछि मात्र हामीले त्यो अपराधीलाई फाँसी बनाएका हौँ। हामीले पञ्चायती व्यवस्था जस्तो निर अपराधीलाई अपराध कबुल गर्न लगाएर चाहिँ फाँसी देऊ भनेका होइनौँ। हामीले चाहिँ निर्दोष व्यक्तिलाई खुलेआम झुन्ड्याइदेऊ हामीले त्यो भनेका होइनौँ। हामीले चाहिँ यो सरकार जसले बलात्कार गरेको छ, यदि बलात्कार गरेको प्रमाणित भएको खण्डमा त्यसलाई फाँसी देऊ भनेर हामीले भनेका हौँ। त्यो कारणले हाम्रा दर्शकवृन्द, हाम्रा आम नेपालीहरूले के बुझिदिनु भयो भन्दा निर्दोषलाई फाँसी माग्यो भन्नुहुन्छ। हामीले निर्दोषलाई फाँसी होइन, अपराध प्रमाणित भइसकेपछि त्यो अपराधीका लागि हामीले फाँसी मागेका हौँ।
तर सरकारमा त्यो क्षमता छ कि छैन भन्ने पनि त मूल्याङ्कन गर्नु पर्यो। अहिले त पछिल्लो अवस्थामा हेर्दाखेरि त सरकारले त्यस्तो बलात्कारीलाई चाहिँ पहिचान गर्नै नसकेको अवस्था छ नि त।
सरकारले बलात्कारीलाई पहिचान गर्न सक्छ?
यस्तोमा
सरकार त बलात्कारीकै पैसा खाएर चाहिँ राजनीति गर्छ, तिनै बलात्कारीलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्छ, तिनै बलात्कारीलाई चाहिँ तपाईँको पार्टीका कार्य टिकट दिन्छ होइन, सदस्यता दिन्छ भने अनि यो सरकारसँग कस्तो अपेक्षा गर्ने? जुन सरकार अपराधीको बुइ चढेर नाच्छ, जुन सरकारले अपराधीको काँधमा बसेर पीडितलाई गोली हान्छ, त्यो सरकारसँग के अपेक्षा गर्ने हामीले?
र अहिलेको पछिल्लो अवस्थामा जस्तो अब निर्मलाकै हामी चाहिँ धेरै जोड्छौँ होइन, र निर्मलाको घटना चाहिँ अहिले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ गइसक्यो होइन, अहिले राष्ट्रिय रूपमा मात्रै नभएर एउटा इन्टरपोलले नै यो घटना चाहिँ हेर्ने भनेको छ, त्यसमा के हो, सत्य हो त?
यो विषयमा चाहिँ म बोल्न चाहन्न।
किन चाहनु हुँदैन? तपाईँले त त्यसमा गरिराख्नु भएको छ नि त, निर्मलाको त हरेक विषयवस्तु खोदल गरिराख्नु भएको छ, हत्यारा पत्ता नलाग्दासम्म हामी चाहिँ आन्दोलन गरिराख्नु भन्नुभएको छ।
होइन, मैले सरकारलाई कञ्चनपुर पनि पुगेर के भने भनेदेखि प्रमाण नष्ट गर्ने एसपी बिष्ट अपराधी होइन सरकार, ऊ त महाअपराधी हो। उसलाई अपराध तपाईँ उसलाई चाहिँ प्रमाण नष्ट गरेको आधारमा चाहिँ जेल कोचियोस् भनेर हामीले माग उठाउँदा उठाउँदा पनि मेरो सरकारले हामी तमाम नेपालीको आँखामा छारो हान्नका लागि अयोग्य हुने गरी चाहिँ बर्खास्त गरिएको छ। त्यो बर्खास्तले मात्रै हामी मान्दैनौँ। त्यो कारणले म चाहिँ अघि हजुरले गरेको प्रश्नको जवाफ दिन चाहिँ असमर्थ छु।
जस्तो बिष्ट र भट्ट चाहिँ कारबाहीमा परे, अयोग्य नठहरिने गरी भविष्यमा, तर उहाँहरूलाई त जुन घटनाको चाहिँ सत्य तथ्य खोज्ने लापरवाही गरेको खण्डमा अथवा लापरवाही गरेको कारणले पो उनीहरू चाहिँ सजायको भोगी भएको छन् होइन।
हजुर हजुर,
तर त्यो जस्तो यो प्रहरी सम्बन्धी ऐन 2012 त्यसलाई व्याख्या गर्ने नियमावली 2049 को अनुसार नै त्यहाँ चाहिँ कारबाही गरिएको छ, कानुनभन्दा बाहिर त कारबाही गरिएको छैन नि त उनीहरूलाई।
होइन, कस्तो भन्दा नेपालको संविधानमा प्रमाण नष्ट गरेको आधारमा जेल कोच्ने परम्परा छ नि त। खोइ त प्रमाण नष्ट गर्यो एसपी बिष्टले भनेर उसको हातमा हतकडी लगाएर मेरो सरकारले जेल कोच्न सकेको दम थियो सरकारसँग? थिएन। किनकि मेरो सरकार पनि अपराधीको वरिपरि घुमिरहेको छ, मेरो सरकार पनि तिनी अपराधीलाई चाहिँ संरक्षण गर्न लागि परिरहेको अवस्थामा छ।
भनेपछि तपाईँको कुरा चाहिँ सुन्दाखेरि उहाँहरू चाहिँ जेल नै जानुपर्ने थियो, त्यसरी चाहिँ
एकदम जानै पर्छ। प्रमाण नष्ट गरेको आधारमा एसपी बिष्टलाई बर्खास्त होइन, जेल कोच्नुपर्छ।
प्रमाण खोज्नमा लापरवाही गरेको कारणले
प्रमाण खोज्नमा होइन, जब एउटा नानी बलात्कार भइसकेपछि उसको यौनाङ्ग पखाल्न हुँदैन, के एसपी बिष्टलाई त्यो थाहा थिएन? उसको सुरुवाल पखाल्न हुन्थेन, त्यो एसपी बिष्टलाई थाहा थिएन? त्यो कारणले उसले प्रमाण नष्ट गरेको छ।
त्यो त उहाँले चाहिँ हामीले यो भुलवश गरेको भनेर भन्नुभएको छ नि,
कसरी भुल? एउटा प्रहरी प्रमुखलाई तपाईँको चाहिँ बलात्कारको चाहिँ प्रमाण भनेको सुरुवालमा हुन्छ, उसको यौनाङ्गमा हुन्छ, यो पखाल्न हुँदैन भन्ने त्यति पनि ज्ञान थिएन।
भनेपछि उहाँ नै दोषी हो भन्ने तपाईँ
उहाँ नै महाअपराधी हो एसपी बिष्ट, उसलाई कारवाही हुनुपर्छ।
अझै माग राख्नुहुन्छ यस,
अझै भन्छु म,
तर त्यस्तो हुँदैन।
हुन्छ, हेर्दै जानुहोस्, हामी गर्छौँ। समाज जनता जनार्दन हुन्। यदि जनता सडकमा आए भनेदेखि यो सरकारको पनि केही लाग्दैन।
तर उहाँहरू चाहिँ भोलि फेरि पुनर्बहाली हुन सक्नुहुन्छ।
त्यही पुनर्बहाली हुनुहुन्छ भनेर हामीले चाहिँ प्रमाण नष्ट गरेकै आधारमा चाहिँ जेल कोचियोस् भन्ने आम नेपालीको माग हो।
अब पछिल्लो अवस्थामा त्यो घटनालाई कसरी हेर्नु भएको छ? उहाँको बुवा आमालाई कसरी तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको छ?
हामी चाहिँ बलात्कार विरुद्धको महाअभियानमै छौँ। हरेक ठाउँमा जाँदा हामीले कार्यक्रम गर्दा निर्मलाहरूलाई न्याय खोइ भनेर हामीले सडक बहसदेखि लिएर विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। निरन्तर रूपमा जबसम्म चाहिँ निर्मला बहिनीले न्याय पाउँदैनन् तबसम्म हामी देशका कुना कप्चामा गएर यो अभियान चलाउँदैछौँ।
न्याय पाउनुहुन्छ भन्ने के आशामा हुनुहुन्छ त?
सास रहन्जेल आश हुन्छ, जबसम्म न्याय पाइँदैन तबसम्म यो छातीमा हामी गोली खान पनि एकदम तयार छौँ। त्यो कारणले मलाई विश्वास छ हामीले न्याय पाउँछौँ।
कहिलेसम्म हुन्छ त आन्दोलन?
यो त आन्दोलन त जबसम्म बलात्कारलाई फाँसी हुँदैन, जबसम्म निर्मला पन्तको चाहिँ वास्तविक अपराधीलाई सरकारले कानुनी कठघरामा ल्याउन सक्दैन, तबसम्म हाम्रो आन्दोलन भइरहन्छ।
तपाईँ आफ्नो अध्ययनमा अहिलेसम्मको डाटा हेर्दाखेरि हाम्रो नेपालमा कति जति चेलीहरू चाहिँ त्यस्तो बलात्कारित भए होइन, हत्या भए, म त्यो अगाडिको कुरा भन्दैन, यो 3 महिना यतादेखिको कुरा भन्छु।
हजुर हजुर। 3 महिना यतादेखि मैले तपाईँको बलात्कार र यौन दुर्व्यवहार परेको 42वटा केस छ मसँग। तपाईँको त्यसमा तपाईँको बच्चादेखि अधवयसी महिलासम्म हुनुहुन्छ।
तर हाम्रो धर्म संस्कृति परम्पराले त त्यस्तो घटनाहरू चाहिँ लुकाउने प्रवृत्ति छ, एउटा लाज हुन्छ, आफ्नो एउटा स्वाभिमान स्वतन्त्रता होइन, व्यक्ति हो त्यस्तो खालको छ।
हजुर हजुर। भोलि विवाह हुँदैन।
त्यो कारणले गर्दा तपाईँहरूले यस्ता घटनाहरू कुन माध्यमबाट खोज्नुहुन्छ अथवा उहाँहरूलाई कसरी चाहिँ यो बाहिर ल्याउनुपर्छ भनेर उहाँहरूलाई के अरे एउटा काउन्सिलिङ गर्नुहुन्छ?
त्यस्तो घटना हुने बित्तिकै वरिपरि सामाजिक सञ्जालमा हाम्रो गाउँनेर यस्तो भएको छ तर उहाँहरू खुल्न चाहनु भएको छैन भनेपछि म काठमाडौँबाट त्यो ठाउँमा पुगेर यो बलात्कार हो, यसका विरुद्ध तपाईँहरू बोल्नुपर्छ भनेर एक दिन बसेर उहाँहरूलाई काउन्सिलिङ गर्ने, त्यसपछि केस दर्ता गर्ने, कानुनी उपचारका लागि पहल गर्ने गर्छौँ।
जस्तो त्यही घटनाहरू बाहिर त आउँछन् नै आउँछन्, तर कस्तो भने उहाँहरू एउटा चाहिँ बाहिर घटना आएको कारणले गर्दा आफू समाजमा एउटा बाहिर देखिनुपर्ने तिरस्कृत भउने अब अवस्था त्यो छँदैछ।
आउँछन्, तिरस्कृत भइने, भोलि विवाह नहुने छ।
तर सरकारले त्यसलाई चाहिँ गम्भीर रूपमा नसोचिदिनाले न्याय पनि नपाउने, उता तिरस्कृत पनि हुने, दुवै कुराले चाहिँ झन् पीडित हुने समस्या तपाईँले देख्नु हुँदैन?
एकदम कस्तो छ भन्दा मेरो बलात्कार भयो, मैले न्याय पाउनुपर्छ भनेर एउटा नानी प्रहरीको ढोका अगाडि आउँदाखेरि सरकारले त्यो केसलाई संवेदनशील तरिकाले नहेरिदिने, विशेष तरिकाले नहेरिदिने, हेलचेक्राइ गरिदिने, राजनीतिक संरक्षणले चाहिँ पीडितलाई पीडामाथि पीडा दिने कामले गर्दा पनि कतिपय नानीहरू म बलात्कार भइसकेपछि न्यायालय त्यस्तो छ, बिकाउ छ, प्रहरी प्रशासन त्यस्तै छ, कहाँ न्याय पाउने त भन्दा बरु खप्यो भने आफैभित्र त रह्यो भन्ने हिसाबले ती घटना बाहिर नआएका धेरै छन्।
जस्तो यसमा चाहिँ अलिकति हाम्रो कस्तो माग हुने गयो भने बलात्कारीलाई फाँसी मात्रै भन्ने कुरा भयो र सरकारलाई गाली मात्रै गर्ने कुरा पनि भयो।
हामीले सरकारलाई कहिले गाली गरेका छैनौँ। हाम्रो सरकार निदाइदिँदा, मेरो सरकारले नसुनिदिँदा ए सरकार अब उठ भनेर झकझकाउन हामी जनताले पाउने कि नपाउने?
त्यो त पाउँछ, तर कस्तो भने जस्तो त्यो जुन घटनाहरू हुन्छन् होइन, समाजमा घटिरहेका हुन्छन् यी बलात्कारी केसहरू, त्यसमा त्यो घटना नहुनै नदिनको लागि हामीले त्यस्ता किसिमका जनचेतनामूलक कार्यक्रम गर्नेतिर चाहिँ हामी लागेका छैनौँ कि छौँ कि छैनौँ, कि एकतर्फी रूपमा हामीले चाहिँ के अरे कारबाही मात्रै होस् भन्ने माग गरेका छौँ कि सरकारका कुनै व्यक्तिहरूले त बलात्कार गर्छन् तर सबै होइनन् होइन, जस्तो ती समाजभित्रका व्यक्तिहरूले नै बलात्कार गरेका हुन् नि त, भनेपछि ती समाजकै व्यक्तिहरूलाई चाहिँ सल्लाह सुझाव र त्यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्नेतिर तपाईँहरूको माग छ कि छैन?
हजुर हजुर। हामीले होइन होइन, हामीले चाहिँ बलात्कारलाई फाँसी सँगसँगै बलात्कार भएको नानीको उज्जवल भविष्यका लागि, उसको भावी जीवनका लागि सरकारले जिम्मा लिइदियोस्। त्यसपछि हामीले गाउँठाउँमा गएर महिला अभिमुखीकरण तालिमहरू हामीले चाहिँ बलात्कार भनेको के हो, महिला हिंसा भनेको के हो, कति प्रकारका हिंसाहरू हुन्छन्, कानुनी संयन्त्र के हुन्, कानुनमा अधिकारहरू के के छन्, यो भयो भने कारबाही कस्तो कस्तो हुन्छ भनेर चाहिँ हामीले ती सबै सविस्तर रूपमा चाहिँ हामीले चाहिँ अभिमुखीकरण तालिमहरू दिने, स्कुलमा गएर, तपाईँको आमा समूहलाई गएर, गाउँ टोलमा गएर हामीले त्यस्ता कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू हामीले धेरै गरेका छौँ।
दर्शकवृन्द, हामी सैघाली अनलाइन टिभीमा छौँ र आज हामी बलात्कार सम्बन्धी विषयवस्तु ल्याएर तपाईँ माझ उपस्थित भइरहेका छौँ र हामीसँग हुनुहुन्छ यस्तो व्यक्ति जुन व्यक्तिले विगत 5 वर्षदेखि बलात्कार सम्बन्धीका घटनाहरूलाई सङ्कलन गर्ने र ती बलात्कारबाट भएका पीडित व्यक्तिहरूलाई चाहिँ न्याय दिनेमा आफ्नो आवाज जोडतोडसँग उठाइराख्नु भएको छ। सावित्री सुवेदी हुनुहुन्छ र अब हामी चाहिँ अन्त्यतिर आइसकेका छौँ। सावित्री सुवेदीज्यूलाई एक दुईवटा प्रश्नहरू सोध्छौँ अनि हामी कार्यक्रम अन्त्य गर्छौँ। सावित्रीजी, तपाईँले त्यसरी यो घटनाहरू चाहिँ पहिलाइरहँदाखेरि अथवा 5 वर्षदेखि भन्नुभयो होइन, तपाईँलाई त धेरै बाधा चुनौतीहरू पनि छ पक्कै पनि, र त्यो ठाउँ ठाउँमा हिँड्दाखेरि तपाईँलाई चाहिँ आर्थिकको अभाव पनि पर्छ होला, त्यो कसरी तपाईँले मेन्टेन्स गर्नुभएको छ?
हजुर। कस्तो हुन्छ भन्दा मेरो बहिनी छ बाहिर, बहिनी बाहिर भएको कारणले आर्थिक रूपमा म बलियो छु।
मेरो बहिनीको मलाई पुरै सपोर्ट साथ समर्थन भएको कारणले म बलियो छु। र म धेरै ठाउँमा जाँदाखेरि मैले यही सर्लाहीमा वैशाख 9 गते इन्सपेक्टरले जुन बलात्कार भएको नभन्नु भन्दाखेरि मैले उहाँको भोइस रेकर्ड र बारम्बार उहाँले मलाई धम्की दिइसकेपछि मैले रवि लामिछानेकोमा आएँ। आइसकेपछि त्यो भिडियो भाइरल भयो र उहाँ 45 दिन निलम्बनमा पनि पर्नुभएको थियो। त्यो कारणले धेरैजनाले अहिले त चिन्नुहुन्छ, मिडियाबाजी भयो। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अभियान चलाउने, तर मिडियामा म चाहिँ कहिले पनि नआउने, किन भन्दा त मलाई त मेरो अभियान सफल बनाउनु छ नि त, बलात्कारलाई फाँसी लागू गर्नु छ नि त। त्यो कारणले मिडियामा फेस देखाउन चाहदिनँ। तर अहिले त मिडियाले मलाई नाङ्गे पारिदिएको छ, सबैले चिन्छ, जाँदैन बलात्कारले फाँसी माग्ने मान्छे होइन भनेर भन्दाखेरि चाहिँ एकदम गाह्रो छ। जुन यो मिडियामा जति आयो नि त्यसपछिको अवस्थामा अभियान चलाउन मलाई धेरै गाह्रो छ।
भनेपछि आर्थिक सहयोगहरू त्यस्तो चाहिँ कतैबाट आउँदैन, तपाईँको बहिनीको मात्रै सहयोग।
आउँदैन, म कतैबाट पनि आर्थिक सहयोग लिँदिनँ, एक पैसा पनि लिँदिनँ।
तर अहिले पछिल्लो अवस्थामा त त्यस्ता सङ्घ संस्थाहरू सङ्गठनहरू छन् होइन, यो महिला अधिकारका कर्मीहरू थुप्रै छन् त्यस सम्बन्धी काम गर्ने होइन, तिनीहरूले त एउटा चाहिँ यो नारा लिएर होइन एउटा विदेशी डलरहरू चाहिँ भित्र्याउने पनि गरिरहेको छ, त्यही मध्येको तपाईँ त हुनुहुन्न होइन?
छन् छन् हजुर हजुर हजुर। तपाईँ बैङ्कमा सावित्री सुवेदी सर्च गर्नु, कुनै बैङ्कमा मेरो खाता छैन र म कुनै सङ्घ संस्थामा आबद्ध छैन। म त के भन्छु भने यी सङ्घ संस्था भनेका डलरको खेती गर्ने हुन्, यिनका सङ्घ संस्थामा डोजर लगाइदियो भन्छु म चाहिँ। किन जबसम्म सङ्घ संस्था हुन्छ तबसम्म चाहिँ पीडितले न्याय पाउँदैन। यिनीहरू भनेको त पीडितका टाउका बेचेर डलरको खेती गर्ने हुन्, यिनी हिंसा न्यूनीकरण गर्ने होइनन्। यदि साँच्चै यी डलरवादीले हिंसा न्यूनीकरण गर्थे भने सावित्रीको जन्म हुँदैन थियो। त्यो कारणले म सङ्घ संस्थामा छैन।
भनेपछि अहिले तपाईँ ती सङ्घ संस्था सङ्गठनहरूदेखि लिएर यो मानवाधिकार सम्बन्धी घोषणापत्र अन्तर्राष्ट्रिय छ होइन, त्यसै गरी बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि छ होइन, ऐन छ हाम्रो, यिनी सबैलाई तपाईँ चुनौती दिन चाहनुहुन्छ?
म चाहिँ पहिलेदेखि नै भन्दै आउँछु सङ्घ छ हजुर। चुनौती दिन चाहन्छु भन्दा पनि उहाँहरूले गर्न सक्नु भएन। मानव अधिकारवादीले त पीडितलाई भन्दा पनि अपराधी बलात्कारीको मानव अधिकारको कुरा गर्नुहुन्छ। बलात्कार भएर मरेको नानीको अधिकारको उहाँले कहिले कुरा गर्नु हुँदैन। हामी भनेको अपराधी बलात्कारीको कुनै मानव अधिकार हुँदैन, उसलाई चाहिँ फाँसीमा झुन्ड्याउनुपर्छ भन्छौँ।
भनेपछि तपाईँ चाहिँ उनीहरूलाई च्यालेन्ज दिँदै अगाडि बढ्नु भएको छ र आगामी योजनाहरू अब जोडतोड साथ जाने त्यस्ता योजनाहरू केही छन्?
जोडतोड भन्दा पनि तिहारपछि पुनः 1 नम्बर प्रदेशमा हाम्रो अभियान छ, सेल्फ डिफेन्स भन्ने एउटा कुरोदय भन्ने संस्था मार्फत छ। त्यसै सँगसँगै मैले चाहिँ अभिमुखीकरण तालिम छ मेरो।
सफल हुनुहोस् तपाईँ आफ्नो आन्दोलनमा, तपाईँको आन्दोलनमा सबैको साथ समर्थन छ। हामी जनमासलाई पनि देखिराखेका छौँ, तपाईँको साथमा बोलिराख्नु भएको छ। र अब यो पछिल्लो अवस्थामा अझ गम्भीर भएर यस्ता घटनाहरू घटिरहेका छन्, अझ गम्भीर भएर सरकार, हामी सरकारवाला सबै जनता चाहिँ न्यूनीकरण गर्नको लागि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। यस्ता खालका जनचेतनामूलक कार्यक्रम पनि हामी गरौँ, सबैलाई सुझाव सल्लाह पनि दिउँ। र अन्त्यमा तपाईँले केही भन्नु छ हाम्रा दर्शकवृन्दलाई?
मेरो तमाम नेपाली आमा दिदीबहिनीलाई म के भन्छु भने बलात्कारका विरुद्धमा बोलिदिनुहोस्, बलात्कारीलाई फाँसी भनिदिनुहोस्, यति भए पुग्छ।
बलात्कारीलाई फाँसी भनिदिनुहोस्।
हजुर, फाँसी चाहिँ भनिदिनुहोस्।
तर यो तपाईँले चाहिँ यो मुण्डन गर्नुको कारण के रहेछ अलिकति म सोध्न खोजिरहेको थिएँ।
यो देशभरि बलात्कार भएर मरेको नानीहरूको सम्झनामा सामूहिक केस मुण्डन थियो हाम्रो।
ए सामुहिक यसको चाहिँ उत्तर चाहिँ आम जनताले खोजिरहेको थियो।
देशभरि जति बलात्कार भएर मेरा दिदीबहिनी मरे, तिनै दिदीबहिनीको सम्झनामा चाहिँ हामीले केस मुण्डन गरेका हौँ।
एकदमै तपाईँहरू चाहिँ केस मुण्डन धर्म संस्कृति आफ्नो परम्परालाई पनि चाहिँ जोगाउने पक्षमा जानुभयो। हाम्रो चाहिँ कुनै व्यक्ति समाजमा त्यस्तो मृत्यु भयो भने केस मुण्डन गर्ने चलन छ, त्यही परम्परालाई तपाईँले चाहिँ
हजुर हजुर, त्यही परम्परामा मेरा दिदीबहिनी बलात्कार भएर मरेका छन् नि त। मैले मेरा दिदीबहिनीलाई न्यायका लागि पहल गर्दा गर्दा पनि नसकिरहेको अवस्थामा चाहिँ उहाँहरूको सम्झनामा मैले केही पनि गर्न नसक्दा मैले केस मुण्डन गरेर बहिनीहरूलाई सम्झिएँ।
धन्यवाद। हाम्रो सैघाली अनलाइन टिभीमा यसरी आएर आफ्ना मन्तव्यहरू, आफ्ना कार्यहरू बताइदिनु भयो। आम जनतालाई चाहिँ ती केही प्रश्नहरूको उत्तर दिनुभयो। धन्यवाद। दर्शकवृन्द, हामी सैघाली अनलाइन टिभीमा छौँ र हामीसँग हुनुहुन्थ्यो सावित्री सुवेदी। उहाँसँग हामी यो बलात्कार केस सम्बन्धी चाहिँ केही कुरा गऱ्यौँ र आगामी दिनमा पनि यस्तै यस्तै किसिमका विषयवस्तुहरू ल्याएर तपाईँमाझ उपस्थित हुने बाचा गर्दै क्यामेरा पर्सन दिप गुरुङलाई धन्यवाद दिँदै म इन्दु बस्नेत पनि बिदा हुन्छु। नमस्ते।